गृहमन्त्रीलाई प्र्यांक गर्नु पर्यो है मित्रहरू। यहाँ अजिङ्गर छ भनेर म लौरोले यसरी झ्याम्की चुड्छु। आज म पहिलोचोटि मेरो गृहमन्त्रीलाई म चाहिँ प्र्यांक गर्दैछु यो जंगलमा। यहाँ त अजिङ्गर छ हौ, सर्प।
कहाँ?
यहाँ
नगर्नु न देउता। नगर्नु भयो सुन्नु नै।
टाउको, यहाँ त कत्रो छ टाउकोमा।
हुन्छ, नगर्नु न। पाउना मानु चाहिँ देउता पो हुन्छ त। फेरि सुन्दैन यो बाँदर छ।
यहाँ आउनु नजिकमा सिंहसँग छ,
यहाँ आऊ। पाल्नु बाबै देउता पो छ यहाँ कुरो गर। फेरि किन नसुनेको?
झन्डै टोको मलाई। यहाँ खुट्टा बटारिरहेको छ
कसको खुट्टा बटार्यो?
मेरो, यहाँ खुट्टा बटारियो मेरो, यहीँ बेर्यो बेर्यो
कसको? के भन्नुहुन्छ?
हालेन।
यो रन्डा त के खालको बाँदर रहेछ हौ? कसरी हँ?
देउता हो र यो, देउता हो र।
फुच्चा बाँदर बिच्चा मलाई त रन्डालाई त। के खालको बाँदर है, मलाई त परेको रन्डा त।
प्र्यांक गरेको थाहा पाइहालेछ। जमिन फोरेर धरती फोरेर निस्किएको छ, माटो फोरेर।
यस्तो च्याउ नि कसरी बेच्नु अरे यस्तो च्याउ छ नि?
यो धरानको माटो बुझेको यो अर्ग्यानिक, यसलाई चाहिँ के भन्छ, कालुङ्गे च्याउ होइन, कालुङ्गे च्याउ।
कालुङ्गे।
यो एकदम सजिलो हुन्छ।
कालुङ्गे।
माइलीले पनि उहाँ धरती फोरेर निस्केको, धरानको माटोलाई फोरेर निस्केको यी कोपिला च्याउ रहेछ, फक्रिन लागेको रहेछ।
लु अलिक अब यहाँको लगेको पुरा छ नि।
जमिन फोरेर धरती फोरेर निस्किएको छ, माटो फोरेर।
यस्तो च्याउ नि कसरी बेच्नु अरे यस्तो च्याउ छ नि?
यो धरानको माटो बुझेको यो अर्ग्यानिक, यसलाई चाहिँ के भन्छ, कालुङ्गे च्याउ होइन, कालुङ्गे च्याउ।
कालुङ्गे।
यो एकदम सजिलो हुन्छ।
कालुङ्गे।
माइलीले पनि उहाँ धरती फोरेर निस्केको, धरानको माटोलाई फोरेर निस्केको यी कोपिला च्याउ रहेछ, फक्रिन लागेको रहेछ।
लु अलिक अब यहाँको लगेको पुरा छ नि।
धुस्रे र फुस्रे हुँदै हामीले आज धेरै दिनपछि चाहिँ यहाँ च्याउ खोजाइमा छ, जारी छ है मित्रहरू।
कति च्याउ बल्ल आएको च्याउ चाहिँ एकै ठाउँमा।
आमामामा कति हो, एकै ठाउँ रहेछ त, 1 2 4 5।
यो पनि हो यी एकै ठाउँमा।
यो कालुङ्गे च्याउ यो सबैभन्दा मिठो च्याउ मध्येमा पर्छ।
एकै ठाउँमा।
हेर्दा कालो कालो कलरको, तर पनि यो एकदम मिठो हुन्छ, स्वादिलो। यो मौसममा आज असार 1 गते 2083 सालको असार 1 गतेको दिन आज भेटाइयो, दरै पाइयो।
यसको छेउछाउ पनि होला हौ, नफक्रेको भए नदेखिने च्याउ।
अब हामी च्याउ खोज्ने क्रममा चाहिँ यहाँ आइपुगेका छौँ। यो नयाँ बाटो तिनकुनेबाट त पश्चिम जाने बाटो, यो बाटो चाहिँ सिधै उता सत्रा जाने बाटो है मित्रहरू। यस्तो छ यो यहाँ जङ्गल फडानी गरेर बनाएको ठुलो 4-5 लेन्थको बाटो यहाँ यस्तो छ। अहिले झार पतिङ्गर पलाइरहेको अवस्था छ। अब भोलि पर्सि यसलाई चाहिँ ग्राभेल गरेर पिच रोड हुने सम्भावना छ छिटै। ल ल म आएँ है कान्छी। आज च्याउ खोजाइ छ हाम्रो। यो चाहिँ खेती होइन मित्रहरू, यो चाहिँ झार जङ्गल है पलाएको। यो नयाँ रोड, यसलाई नयाँ रोड भन्छ। तर यो चाहिँ अब यो निकै दिन भयो, निकै महिना भयो, 5-6 महिना भयो यो यसरी काटियो, कटान गरेर चाहिँ रोड बनाउने क्रम जारी छ। अब यहाँ ग्रेभेल हुन्छ छिट्टै, सायद बजेट पनि छुटिसकेको अवस्था छ। हामी अहिले जङ्गलमै छौँ र अब एकछिन बिसाएर पानी खाने क्रममा छौँ। यसरी खोतालिन्छ है मित्रहरू, फेरि पन्साएपछि है बमबडे।
यहाँ यस्तो बमबडे।
यसरी चाहिँ च्याउ खोज्नुपर्ने हुन्छ जङ्गलमा, फेरि थाहा हुन्छ च्याउ